हेर्न सक्नुहुन्छ बन्दै गरेको एसियन हाइवे सडकको यति बेलाको अवस्था। पुस माघमा कुहिरीमण्डल आएको हुसे जस्तो, यो हुसे जस्तो हुनुको कारण यो ठेकेदार कम्पनीले सबैतिर पानी हालेर नबिजाएको कारणले हो। हेर्नुहोस् यति बेलाको सडकको अवस्था, पुस माघमा कुहिरीमण्डल आएको हुसे कुहिरी जस्तो धुलो उडिरहेको छ। कार्तिक लाग्दैछ, सडकमा भने पुस माघ लागिसकेको छ धुवाँ र धुलोले। यति बेलाको अवस्था हामी तपाईँलाई देखाउँछौँ जस्ताको त्यस्तै। कार्तिक लागेसँगै सडकमा भने पुस माघको कुहिरीमण्डल धुवाँ धुलो मुस्लोको यो अवस्थाले पुस माघमा लागेको कुहिरीमण्डल धुवाँ धुलो जस्तो हुसे जस्तो देखिएको छ सडकको अवस्था। आज कार्यक्रम हाम्राे सडकमा तपाईँलाई स्वागत छ। सडकमा सवारी दौडाइरहँदा ठाउँ ठाउँमा ढुङ्गाहरू पनि सडकको बिचबिचमै छारेको कसले हो, यो प्रश्न हामीलाई आउने गर्दछ। सडकको बिचबिचमा ढुङ्गा राख्छ कसले? यो हेर्ने निकाय सडक विभागको हो। सडक त निर्माणको काम भइरहेको छ। सडकको निर्माण, विकास, परिवर्तन साथै हरियाली रुखहरू हटाइसकेपछि सडक नाङ्गो अवस्थामा देखिनु स्वाभाविकै हो। तर उडिरहेको धुलो र सवारीबाट निस्किएका धुवाँका कारणले कति वातावरणलाई असन्तुलन बनाइरहेको छ। यो विषयमा कहिले र कसले गम्भीर भएर सोच्ने हो? हरेक जनताको स्वास्थ्य जोखिम सडकमा उडेको धुलो र धुवाँले पनि दिन प्रतिदिन बढ्दै गएको छ। आँखामा चस्मा र मुखमा मास्कको प्रयोग गरेर हिँड्न म जनतालाई अनुरोध गर्न चाहन्छु, कारण तपाईँको स्वास्थ्य बचाउनका लागि। तपाईँको स्वास्थ्यलाई बचाउन चाहनुहुन्छ सडकमा दौडिरहँदा भने आँखामा चस्मा र मुखमा मास्कको प्रयोग गरेर हिँडी आफ्नो स्वास्थ्य बचाउने काममा सक्रिय भएर लाग्नुहुन हाम्रो सुझाव छ। देख्न सक्छौँ यति बेला हामी झापाको शिवताक्षीको झिलिलेमा छौँ। झिलिलेबाट हामी अगाडि बढिरहेका छौँ। दिन प्रतिदिन वायुमण्डलमा असर थपिँदै गएको छ। सडकमा उडेको धुलो र सवारीबाट निस्किएको धुवाँका कारणले वातावरण सँगसँगै मानवीय स्वास्थ्य पनि जोखिम बन्दै गएको छ। त्यसैले म जनताहरूलाई भन्न चाहन्छु, दौडिरहँदा हिँडिरहँदा आँखामा चस्मा र मुखमा मास्कको प्रयोग गरेर हिँडेर आफ्नो स्वास्थ्य बचाउनु हुन मेरो सुझाव छ। साँघुरो सडक यो सवारी धनी र पब्लिकको लागि साँघुरै भएकाले सरकारले झापाको काँकरभिट्टाबाट लौकीसम्मको सडकलाई एसियन हाइवे अन्तर्गत शीर्षक दिएर निर्माण गरिएको छ। हेर्नुहोस् यति बेला सडकको अवस्था यस्तो अवस्थामा छ। सडक नाङ्गो अवस्थामा छ। जनता जटिल समस्यामा झेलिरहेका छन्। जटिल समस्या बेहोर्दै, जुझ्दै र सङ्घर्ष गर्दै यो सडकमा हजारौँ सवारी साधन र लाखौँ जनताहरू हिँड्ने गर्दछन्। यो सडक निर्माणका क्रममा जयमा कालिका कन्स्ट्रक्सन प्राली नामक दिएको उपनामले यो सडकलाई विस्तार गरिरहेको छ। विकास आयोजनाको पहिलो ढोका भनेको बाटो हो। बाटोको विकसित रूपलाई हामी सडक भन्छौँ। आज सडकको सञ्जाल ग्रामीण भेगसँग फैलिन आवश्यक छ। राष्ट्रिय राजमार्ग बन्दै गइरहेको एसियन हाइवे नामक यो सडक पूर्व पश्चिम महेन्द्र राजमार्गको नामले प्रचलित छ।
यो सडकमा नाङ्गो आँखा र मुखमा मास्क नलाई हिँडे तपाईँको स्वास्थ्यलाई कति हानि पुर्याइरहेको छ भन्ने कुरा बिरामी भएर अस्पताल शय्यामा डाक्टरको रिपोर्टपछि मात्रै तपाईँलाई थाहा हुनेछ। यहाँ देख्न सक्छौँ साँघुरो भइरहेको सडक, ढिलो भइरहेको सवारी र आँटिरहेका सवारी चालक अनि हतारिरहेका जनता सँगसँगै सवारी दुर्घटनाको पासो तीव्र गतिले पनि बढ्दै गएको छ।